आज तम्बु लोसार। हाम्रो यात्रा काठमाडौँ उपत्यकाबाट रिङ रोड हुँदै स्वयम्भूतर्फ प्रारम्भ भइरहेको छ। बुद्धको मूर्तिको छत्र छायामा हामी पुगिसकेको छौँ। सम्पूर्ण देशवासी तथा बौद्ध धर्मावलम्बीहरूको सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज तम्बु लोसारको अवसरमा चाहिँ यस स्वयम्भूमा चाहिँ स्वदेशी तथा विदेशी नागरिकको समेत अत्यन्त भिडभाड रहेको देखिन्छ। यसो घुमेर आएर बसेर बदाम खाउँ भनेको त बाँदरले पछाडिबाट सबै छरछार बनाएर पनि खाइसक्यो। हजुरहरू देख्न सक्नुहुन्छ, यहाँ गौतम बुद्धको तपोभूमिको रूपमा रहेको नेपाल आन्तरिक तथा बाह्य पर्यटकको अत्यन्त भिडभाड रहेको छ।
तो हटो ना एक बार। इकर मन नहीं दिखत ना, ऐसे साइड हो खड़े करे ना तब।
यहाँ चाहिँ यति धेरै बाँदर थियो नि, यति धेरै, तर अहिले एउटै छैन। अब चाहिँ हामी यो घुमेर बाहिर निस्किँदैछौँ। निस्किसकेपछि हामीले बाटोमा यसो कफी अन्त लाइट लाइट खानेकुराहरू खायौँ। रानी पोखरी पुगिसकेपछि चाहिँ मैले एक दुईवटा यहाँ भिडियोहरू लिएँ। यो रानी पोखरी चाहिँ अहिले सर्वसाधारणको लागि पनि खुल्ला गरेको छ। चाहिँ रात पर्न लागिसक्यो। म मेरो रुम पुग्नु लागेँ। मेरो भिडियो पुरा हेरिदिनु होला, माया गरिदिनु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। Thank you.